नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शासन प्रणाली र नियामक संरचनाहरूका बीचमा परिमार्जन गर्नुपर्ने विषयहरू धेरै रहेको स्पष्ट पार्नु भएको छ। बिहिबार भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकका सम्बन्धमा राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा भएको प्रचण्डले शासन प्रणाली र नियामक संरचनाहरूका बीचमा आवश्यक विषय सुधार गर्नुपर्ने औल्याउनुभयो। प्रचण्डले भ्रष्टाचारसँग सम्बन्धित हदम्यादको समय कति राख्ने वा राख्दै नराख्ने भन्ने गहन छलफल गरेर टुङ्ग्याउनु पर्ने धारणा व्यक्त गर्नुभयो।
कार्यकारी प्रमुख रूपमा काम गर्दै गर्दा हाम्रो अख्तियार प्रमुखजीसँग मैले धेरै छलफल गरेको छु, धेरै इस्युहरूमा, विषयहरूमा, र यसलाई सहजीकरण गर्ने सम्भावना के छ, सुधार गर्नुपर्ने कहाँ छ भन्ने बारेमा पनि हाम्रो धेरै छलफल भएका छन्। त्यति हुँदाहुँदै पनि कर्मचारी तन्त्रभित्र पनि कहिलेकाहीँ एउटा आतङ्क जस्तो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईले भ्रष्टाचारको मुद्दामा हदम्यादको विषयमा आयोगको कुनै धारणा नरहेको स्पष्ट पार्नुभयो। उहाँले हदम्यादको विषयलाई समिति र संसदले नै निर्क्योल गर्नुपर्ने सुझाव दिनुभयो।
दफा 45मा अवकाश प्राप्त राष्ट्रसेवकलाई मुद्दा चलाउन पाउने गरी भएको व्यवस्था अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 13 र 29लाई मध्यनजर गरी प्रस्ताव गरिएको हो। हाल प्रस्तावित संशोधन पनि सरकारी वा सार्वजनिक सम्पत्ति हिनामिना गरी भ्रष्टाचार गरेको हकमा हदम्याद नलाग्ने व्यवस्था नै रहेको छ। यस सम्बन्धमा थप छलफल गरी निर्कलमा पुग्न उपयुक्त हुने देखिन्छ।
काङ्ग्रेसका सांसद गगन कुमार थापाले नीतिगत निर्णयको नाममा राजनैतिक नेतृत्वलाई छलछाम गर्ने हतियार हुने गरेको टिप्पणी गर्नुभयो। उहाँले नीतिगत निर्णयको परिभाषाभित्र के पर्छ र के पर्दैन भनी स्पष्ट कानुनी व्यवस्था गर्नुपर्नेमा जोड दिनुभयो।
यो नेतृत्वलाई जसलाई छलछाम गर्नुपर्ने छ त्यसलाई यो सबभन्दा ठुलो बहाना हुन्छ, हतियार हुन्छ। हामीले अहिले पनि देखिरहेका छौँ कि यस्ता कतिपय कुराहरू नीतिगत निर्णय भन्दै मन्त्री परिषदमा लिएर जाने, जुन अब त तल प्रदेशसम्म सर्दै जान्छ र कतिपय सन्दर्भमा फेरि नीतिगत निर्णय गर्ने कुराको लागि पनि अप्ठ्यारो छ फेरि, जसले गर्दाखेरि तल कार्यकारी जिम्मेवारी पाइरहेको अधिकारीहरूले काम गर्न नसकेको पन्छाएको अवस्था रहन्छ। त्यसैले यो नीतिगत निर्णय हो, यो नीतिगत निर्णय होइन, नीतिगत निर्णयको परिभाषाभित्र यो पर्छ भन्नको लागि पनि हामीले स्पष्ट एउटा कानुनी व्यवस्था गर्नुपर्नेछ, यो सँगसँगै लिएर आउनुपर्नेछ।
नेकपा एमालेका सांसद लीलानाथ श्रेष्ठले देशमा नयाँ नयाँ रूपमा भ्रष्टाचार हुने गरेको भन्दै त्यही रूपमा अनुसन्धान हुनुपर्ने बताउनुभयो। उहाँले दोहोरो अर्थ नलाग्ने गरी कानुन बनाउनु पर्नेमा सुझाव दिनुभयो।
त्यो हदम्यादमा कसरी कामहरू सम्पन्न हुन्छ एउटा कुरा। दोस्रो कुरा, अहिले भ्रष्टाचारका विभिन्न नयाँ रूपहरू चाहिँ विकसित भएर भ्रष्टाचारहरू हुन थालेको छ, त्यसलाई पनि हामीले ध्यान दिनुपर्छ। समय सापेक्ष अहिले हामीले बनाउनुपर्छ। अर्को कुरा भनेको हामीले दोहोरो अर्थ नलाग्ने गरी पनि ध्यान दिनुपर्छ। यहाँ अधिकारका कुराहरू पनि आएछ, कुन निकायले कुन कुरा हेर्ने, त्यो कुरालाई पनि अहिले हामीले ध्यान दिनुपर्छ।
सांसदहरूले मन्त्री परिषदबाट गरिने नीतिगत निर्णयको सम्बन्धमा स्पष्ट परिभाषा उल्लेख गरेर कानुनी व्यवस्था गर्नुपर्ने, भ्रष्टाचारमा हदम्याद राख्न नहुने, अख्तियारलाई निजी क्षेत्रमा प्रवेश गराउन नहुनेमा जोड दिएका छन्।